दर्शकवृन्द, तपाईलाई फेरि स्वागत छ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत। अब हामी टिटक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टिटकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। आज हामी भूमि आयोगका विभिन्न जिल्लाहरूमा अहिले चाहिँ संरचना खडा भएका छन्। राष्ट्रिय भूमि आयोग यसको बाँकेको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आज हामीले बाँकेका अध्यक्ष श्रवण यादवज्यूलाई स्टुडियोमा निम्त्याएका छौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु र त्योभन्दा पछि चाहिँ हामी उहाँसँग सिलसिलेवार रूपमा उहाँको बाल्यकालदेखि लगेर अहिलेसम्म भर्खर केही दिन मात्र भएको छ उहाँले जिम्मेवारी प्राप्त गर्नुभएको छ। यो सम्म आइपुग्दा उहाँका जीवनका उतार चढावहरू तपाईँ सामु प्रस्तुत गर्नेछौँ र राष्ट्रिय भूमि आयोग बाँकेले कस्तो योजना बनाएर चाहिँ काम गर्छ, यहाँका भूमिहीन सुकुम्बासीहरूले उहाँहरूबाट कस्तो खालको अपेक्षा राख्न सक्नुहुन्छ, यो लगायतका कुराहरू आजको बसाइमा रहनेछ। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद पुरुषोत्तमजी।
सबैभन्दा पहिले यहाँलाई बधाई छ, 12 दिन भएको अरे यो संवाद तपाईँसँग म संवाद गर्दै गर्दा तपाईँले जिम्मेवारी प्राप्त गर्नुभएको कति 12 दिन भयो?
2000 के अरे हाम्रो 17 गते 26 गते।
17 गते, ओके, 17, आज 29 गते हामी छौँ, 12 दिन जति भयो तपाईँले प्राप्त गर्नुभएको जिम्मेवारी। अब योजना बनाउँदै हुनुहुन्छ होला, त्यसको कसरी काम गर्ने त्यसको एउटा म्यापिङ गर्दै हुनुहुन्छ होला, त्यो विषयमा पछि जाउँ। सबैभन्दा पहिले एउटा मधेस समुदायमा जन्मेको, त्यहाँबाट आफ्नो अध्ययन बालापन गुजारेर यो ठाउँसम्म आइपुग्दाखेरि भन्न त धेरै थरीका मान्छेहरू, विश्वकै ठुलो धनी व्यक्ति नेपालकोबाट चाहिँ एसियामा भारतपछि दोस्रो चाहिँ विश्वकै धनी व्यक्ति पनि यही समुदायबाटै हुनुहुन्छ, चौधरी समुदायबाट, विनोद चौधरी। तर त्यही समुदायमा अर्को विपन्नताको ठुलो खाडल छ, मागेर हिँड्ने समुदाय पनि त्यही समुदायमा हुनुहुन्छ, ठुलो ग्याप छ। यो ग्यापको बिचमा तपाईँको जीवनको सुरुवात चाहिँ कसरी हुन्छ?
यस्तो हो कि जस्तै अब जुन हाम्रो समुदाय छ, यो समुदायमा मेरो पर्सनल कुरा गर्ने हो भने मेरो बुवा चाहिँ म यादव समाजका मुखिया हुनुहुन्थ्यो, दुःखी मातो भनेर यो तपाईँको बाँकेमा चर्चितै व्यक्ति हुनुहुन्थ्यो। त्यस्तो हामी मध्यम वर्गका हौँ, धेरै धेरै जिम्मेदार, ठुलो जिम्मेदार पनि नै, धेरै गरिब मान्छे पनि नै होइन। अनि त्यसले गर्दा अब खासै हाम्रो बालकालमा त्यस्तो चाहिँ समस्या भएन। अब रह्यो कुरा के जस्तै अब शिक्षामा अलिकति अब समुदाय नै तपाईँको शिक्षामा त्यति धेरै जागरुकता नभएको हुनाले अलिकति त्यस्तै त्यस्तै थियो। समुदाय अलिक गाउँमा बस्ने त्यही।
कहाँ चाहिँ हुर्किनु भयो तपाईँ? नेपालगञ्ज त अझ व्यवस्थित सहरकै रूपमा धेरै अगाडिदेखि नेपालका केही गनिएका सहरहरूमध्ये पर्ने एउटा नेपालगञ्ज पनि हो।
हाम्रो यो पहिला मणिकापुर गाविस थियो होइन, मणिकापुर गाविस वार्ड नम्बर 2 मणिकापुर गाउँमै हाम्रो परम्परागत घर हो।
ओके, अनि त्यहाँ अध्ययन पनि त्यहीँ भयो तपाईँको?
मेरो फर्स्टमा प्राइमेरी मैले उसमा पढेँ, यो भाटनपुर प्राविमा, यो अहिले गनापुरमा पर्छ होइन। अनि हाई स्कुल 10 कक्षासम्म एसएलसी मैले आदर्श मावि राजामा पढेँ।
ओके, त्यसपछिको अध्ययन चाहिँ कस्तो रह्यो?
त्यसपछि क्याम्पसमा पढेँ, त्यसपछि इन्डियाबाट ब्याचलर गरेँ।
ए ओके, अनि अध्ययन सकिसकेपछि एउटा मध्यम परिवारको मान्छे जागिर गरौँ अथवा भनौँ न सरकारी सेवामा प्रवेश गर्नुपर्छ या बिजनेस गर्नुपर्छ, हामी त त्यो खालको मान्छे हो भन्ने खालको सोच आएन?
एसएलसी पास गरिसकेपछि क्याम्पसमा पढ्दै गर्दा मैले 10 महिने यो प्राथमिक शिक्षकको ट्रेनिङ पनि लिएँ र शिक्षक बनाऊ भनेर सबै साथीहरू थिए त्यसमा। अनि मसँग पढ्ने जति साथीहरू तालिम लिए सबै अहिले शिक्षक नै छन्। तर मैले शिक्षक बन्ने बेलामा मेरो तपाईँको 3-4 ठाउँ मैले एप्लाई पनि गरेँ। एप्लाई गर्दा के हुन्थ्यो भने पढ्नमा म ठिक थिएँ, अहिले पढ्दाखेरि हाई स्कुलसम्म म फर्स्टै आयो स्कुल टफर नै थिएँ आदर्श माविमा। तर त्यसमा भएन, संयोगवश विभिन्न कारणले गर्दा, कहिले राजनीतिक दबाब, कहिले के दबाब, कहिले केले गर्दा भएन मेरो। नहुँदाखेरि मैले चाहिँ अब नोकरी नगर्ने अनि व्यापार गर्छु भनेर मैले व्यापारमा हात हालेँ। अनि त्यसपछि मैले यही कोहलपुरमा तपाईँको डाबरको डिलर पनि लिएँ, डाबरको डिलर लिएँ। तर राजनीतिकमा लागिसकेपछि व्यापारमा त्यति राम्रोसँग ध्यान दिन सकिएन। अनि व्यापार गरेँ, त्यसमा घाटा लाग्यो, छोडेँ यहाँबाट। अनि फेरि
ए व्यापारबाट तपाईँले हात छोडिदिनु भयो?
व्यापार डाबर मैले छोडेँ। अनि त्यसपछि अझै पनि मेरो व्यापार छ होइन, ट्र्याक्टर एजेन्सी थियो, अहिले हार्डवेयरको पसल छ, अनि चाहिँ हाम्रो व्यापार छ।
ओके, व्यापार छ। अलिकति राजनीतिको कुरा गर्नुभयो, जब तपाईँ 10 क्लास पढिसकेपछि यो प्राइमरी लेभलको 10 महिने तालिम लिने बेलामा तालिम लिएँ, तर जागिर खाने बेलामा चाहिँ राजनीतिक प्रभावका कारणले गर्दा जागिर खान सकिनँ भन्नुभयो। अहिले त्यही राजनीतिले तपाईँलाई राष्ट्रिय भूमि आयोग बाँकेको अध्यक्ष बनाएको छ, त्यो बिचको अलिकति यात्रालाई हेरौँ न।
कहिलेकाहीँ कसो हुन्छ भने त्यतिखेर मलाई नराम्रो लागेको थियो अनि त्यतिखेर मलाई यसले पक्षपात गर्यो, यसलाई पनि ठिक गर्छु भनेर म त्यतिखेर तरुण दलमा थिएँ, काङ्ग्रेसमा होइन, भारतीय सङ्गठनको म गाउँ एकाइ कमिटीको अध्यक्ष थिएँ। तर माथि तपाईँको अलिअलि जे होस् राम्रो सम्बन्ध थियो माथि। अनि मसँग जो मलाई अलिकति अहित गराएको थियो त्यतिखेर म एक नम्बरमा नाम निस्क्यो। तर अन्तर्वार्ता गर्ने क्रममा कर्मचारी नै खिचेको भने शरण बाबु यस्तो यस्तो छ, यो हाम्रो लागि दुर्भाग्य हो भन्नुभयो होइन। अनि मैले उहाँको सरुवा नै गराइदिएँ है, पनि आफन्तै पढ्नुहुन्थ्यो, मैले सरुवा गराएँ, पछि आफै रोकाएँ। अनि मलाई अहिले त म उहाँलाई धन्यवाद पनि दिएँ, दुईजनालाई धन्यवाद पनि दिएँ कि तपाईँले गर्दा जस एउटा बाँके जिल्लामा चिनिएँ म भनेर धन्यवाद पनि दिएँ।
ओके। अनि यो तपाईँ अहिले चाहिँ काङ्ग्रेसमा हुनुहुन्न, अर्को दलमा आबद्ध हुनुहुन्छ। यो राजनीतिक उतार चढाव चाहिँ त्यो दल परिवर्तनको अवस्था चाहिँ कसरी आउँदो रहेछ मान्छेमा?
यो मुख्य कुरा के हो भने जुन किसिमको मधेसमाथि या मधेसीमाथि या उत्पीडन समुदायमाथि जुन राज्यले दमन गरिरहेको थियो, त्यो दमनले गर्दा हामी चाहिँ यो पहिचानलाई जोगाउँ, पहिचानवादीको हकहितमा बोल्नुपर्छ, राजनीतिक गर्नु भनेकै सेवा हो भने सेवा त्यो समुदायसँग गर्नुपर्छ जो उपेक्षित छ, उत्पीडित छ, त्यसको हक अधिकारको लागि बोल्नुपर्छ भनेर विगतको जब तपाईँको हाम्रो 72 कि कति साइडतिर तपाईँको 72तिर भयो जुन आन्दोलन चल्दै थियो मधेसमा, त्यतिखेर हामी चाहिँ
पार्टी परिवर्तन गर्नुभयो।
परिवर्तन गर्यौँ।
तर यो तपाईँले त्यसो भन्दै गर्दाखेरि नेपालको पहिलो राष्ट्रपतिको इतिहास त मधेस मुलकै मान्छेले बनाउनु भयो नि।
न तपाईँको त्यो व्यक्तिसँग माने राख्दैन, त्यो मधेसी होस्, थारू होस्, पहाडी होस्, बाहुन होस्, दलित होस्, त्यो मान्छेसँग राख्दैन। उसको भिजन के हो, उसको उद्देश्य के हो, त्यो कुन सिद्धान्तबाट परिचालित छ माने त्यो राख्छ होइन। त्यसले गर्दा अब यादवबाटै भए होइन, त्यो पनि एउटा तपाईँको एउटा त्यो पनि एउटा गर्वकै कुरा हो। कमसेकम जुन यो मधेसीहरू इन्डियन हुन्, भारतीय हुन्, युपीका हुन्, बिहारी हुन् भन्ने जुन एउटा भरम थियो त्यो चाहिँ चिरियो। त्यही पनि त अब तपाईँ नै हेर्नुभयो होला त्यति होइन, तपाईँहरू त हामीभन्दा बढी डुल्नुहुन्छ, यथार्थ त त्यही हो नि। एउटा कालो अनुहार हेर्ने बित्तिकै भैया आयो, भैया भने कहाँको इन्डियाको आयो, भारतीय आयो, बिहारी आयो भन्ने जुन एउटा गलत केही पुरातात्विक राष्ट्रवादी जुन छ नि, कोक्रो राष्ट्रवादी जुन हाम्रो यहाँ नेपालमा बसोबास गर्ने केही मान्छेहरू छन् होइन, तिनीहरूको कन्सेप्ट अहिले पनि चेन्ज भएको छैन होइन। त्यसले गर्दा तपाईँको के भन्छ केही हदसम्म त भयो, यादवहरू पनि तपाईँको हाम्रो यहीँ नेपालकै हुन् भन्ने केही कन्सेप्टहरू त गयो, तर चाहिँ त्यो समग्र भावनात्मक सुधार अहिले पनि भएको छैन।
ओके, अझै अझै मन माझ्न बाँकी छ, मन माझ्नुपर्ने छ।
अहिले पनि
अनि अर्को कुरा एउटा म हुन त भाषा शैलीले पनि त्यसलाई असर गरेको होला। तपाईँहरू आफ्नो समुदायको बिचमा भैया भन्दाखेरि आत्मीयता महसुस हुने अनि अर्को कसैले भैया भन्दाखेरि डोमिनेट फिल हुन्छ?
कुरा के हुन्छ भने जस्तो त्यो कुन सेन्समा भन्ने भन्ने कुरा हो कि होइन, त्यो सेन्सले तपाईँमा प्रभाव पर्छ, त्यसको सेन्स कस्तो छ, उसको व्यवहार कस्तो हो होइन, सम्मान गर्ने खालको हो या अपमान गर्ने खालको, त्यसको हावभावबाट नै प्रष्ट हुन्छ।
ओके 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 ओके। कस्तो व्यवहार चाहिँ उसले प्रस्तुत गरिराखेको छ? ओके, हो, ओके ओके, हस्, खैर म त्यो अलि फरक विषय त्यतातिर म जान चाहन्न। अनि तपाईँ अहिले जुन दलमा आबद्ध हुनुहुन्छ त्यसले त्यो यही लोभका कारणले गर्दा कसैले दल त्याग गर्छन्, कसैले छुट्टै पार्टी बनाउँछन्, आफ्नो अस्तित्व त्यो रहेको ठाउँ, आफू बसिरहेको ठाउँमा अस्तित्व खतरामा पऱ्यो भने चाहिँ त्यसो गर्ने गरिन्छ। तपाईँले चाहिँ खालि मधेसी समुदायको उत्थानका लागि तपाईँ रहिरहेको पार्टीमा बसेर काम गर्न सक्दिनँ भन्ने भयो कि अवसर पाइँदैन यहाँबाट काम गर्न भन्ने भएर तपाईँ चाहिँ यता प्रवेश गर्नुभयो?
म त्यतिखेर एउटा वडा समितिको म तरुण दलको अध्यक्ष थिएँ, तर त्यति बेला नै मसँग अब गगन थापा दाइसँग, कुमार दाइहरूसँग, मेरो राम्रो ज्ञान दाइहरूसँग, हुर्मा नेपालीहरू, सुशील दाइहरूसँग मेरो राम्रो सम्बन्ध थियो। मलाई श्रवण भनेर चिन्थे। मेरो काङ्ग्रेसमा त्यस्तो त्यो किसिमको कुनै आन्छना या मनमुटाव त्यो किसिमको मेरो केही पनि थिएन। राम्रै प्रभाव थियो मेरो जे होस् काङ्ग्रेसमा। मुख्य कुरा के हो भने जब हामी तपाईँको आन्दोलन चल्दै थियो अनि हाम्रो अध्यक्षजीको कार्यक्रम तपाईँको बर्दियामा थियो, अनि एकजनासँग संयोगवश हामी फोरममा गएका थियौँ त्यतिखेर, त्यो आन्दोलन हेर्दै थियौँ, ल ठिकै छ हामी पनि लागौँ भन्ने कुरा गऱ्यो र हामी यहाँ फोरमका अरूलाई चिन्दैनथ्यौँ। बाँकेमा त्यति खासै त्यति त मजबुत पार्टी पनि थिएन त्यतिखेर। अनि उहाँले फोन गर्दाखेरि मेरो घरमा नै आउनुभयो, घरमा आउँदाखेरि कार्यक्रम भयो। अनि त्यो कार्यक्रम अध्यक्षजी मेरो घरमा आइसकेपछि राति तपाईँको आइसकेपछि हामी लगभग त्यतिखेर नै 600-700 जना जति प्रवेश गरे। त्यो विशुद्ध यादवहरू भेट गरौँ, यादव आएछन् भने पार्टीका अध्यक्ष यादव हुन् उपेन्द्र यादव, एकचोटि हेरौँ न त उपेन्द्र यादव कस्ता छन् होइन, कस्तो आन्दोलन चलाउने मान्छे कस्ता हुन् भनेर भेटघाट गरौँ भनेर चाहिँ हामीले उहाँले बोलाएको हो। अनि उहाँ चाहिँ घरमा आउनुभयो, हाम्रो न्युता स्वीकार गरेर। त्यसमा सबै पार्टीका मान्छेहरू थिए। अनि केही नाम चलेका नेताहरू फर्के आफ्नो आफ्नोमा, कोही एमालेमा फर्क्यो, एमालेका एमालेमा फर्के, काङ्ग्रेसका काङ्ग्रेसमा फर्के र अरू बाँकी जुन हाम्रा साथीहरू थिए तिनीहरू प्रवेश गरे त्यतिखेर।
ओके, अब जाउँ तपाईँको यो प्राप्तिको यात्रातर्फ। जब तपाईँ त्यो पार्टी प्रवेश गर्नुभयो त्यसपछि तपाईँमा के थियो, हुटुटी चाहिँ के थियो, म यो हुन्छु अथवा उम्मेदवार बन्छु, टिकट पाउँछु, अर्को गर्छु अथवा केही राजनीतिक नियुक्ति खान्छु, त्यो सोच्नु भएको थियो?
त्यतिखेर त हाम्रो मनमा ग्लानी भएको थियो कि किन भएको थियो भने हाम्रो त्यतिखेर सङ्घीय समाजवादी पार्टी थियो, त्यसको नाम सङ्घीय समाजवादी फोरम नाम थियो। पार्टी अफिस भनेको एउटा त्रिभुवन चोकमा एउटा सटरमा मात्रै थियो। मान्छेहरू त्यो किचङ्गड पुरा थियो कि कोही हिन्दू भन्ने कोही के भन्ने अगलम बगलम केही 3-4 जना मान्छे 5-6 जना त्यस्तो उजड स्वभावका थिए। अनि तिनीहरूले तपाईँको चाहिँ गर्दाखेरि हामी कहाँ फस्यौँ भने जस्तो लाग्थ्यो। अनि हामी हाम्रो अहिले वर्तमान मान्यजी पूर्व मन्त्री मोहम्मद इस्तियाक राईजीसँग र हाम्रो जिल्ला अध्यक्ष कमरुद्दिनसँग हामी सल्लाह गऱ्यौँ, हामी तपाईँको पार्टीमा त्यतिखेर कार्य मतलब एक्टिभ हुन्छौँ जब यी स्वभावका यो हामी मधेसवादी त पहिचानको मुद्दा लड्ने, त्यसपछि आफैमा तपाईँको जातीयता अनि तपाईँको धर्ममा यदि हामी आफै किचङ्गल गर्छौँ भने यस्तोमा अलिकति गाह्रो हुन्छ। फर्स्टमा उहाँहरूले कारवाही गरौँ, यस्ता स्वभावका जोसुकै हुन् यसले कारवाही गरौँ, हटाउँ या नियन्त्रण गरौँ, यो दुईटामा गरौँ। गरिसकेपछि यदि वातावरण त्यस्तो सहज भयो भने यो लागौँ, नत्र यो अलिकति गाह्रो हुन्छ भनेर हामी भन्दाखेरि मान्य इस्तियाकजीले तपाईँको माथि नै म सिफारिस गराउनु भयो जिल्लाबाट। अनि केही त्यस्ता स्वभावको मान्छेले पनि हटाइयो। हटाइसकेपछि जे होस् अहिले विगतभन्दा हामी धेरै शक्तिशाली भइयो।
अब यो तपाईँको भूमि आयोगको प्रवेशको कुरा गरौँ। अहिले त अब यो एउटा राजनीति गर्ने मान्छेहरूलाई व्यवस्थापन गर्ने अथवा अलिकता योग्यता, सिप अथवा त्यो क्षेत्रसँग जानकारी नभएका मान्छेहरूलाई पनि जिम्मेवारी दिने गरेको छ भन्ने खालको आरोपहरू बजारमा लाग्छ। तर त्यो आरोपलाई गलत साबित गर्नका लागि जसले जिम्मेवारी प्राप्त गरेको छ उसले कस्तो कर्म गर्छ र त्योबाट के रिजल्ट आउँछ भन्ने नै हो। तपाईँको यो राष्ट्रिय भूमि आयोग बाँकेको अध्यक्ष भएको भर्खर 12 दिन भयो, मैले अघि पनि भने 17 गते तपाईँले जिम्मेवारी प्राप्त गर्नुभएको थियो। के मनसायले तपाईँले दाबी गर्नुभयो अथवा पार्टीले तपाईँलाई अफर गरिदियो?
नै जस्तै यो तपाईँको के छ भने हामी एउटा सोचमा छौँ, जो राम्रा व्यक्ति छन् उनी राजनीतिमा आउँदैनन्। अनि तपाईँको जो तपाईँको औँठा छ पढे लेखेको छैन या त्यति नलेज छैन, त्यति भिजनेबल मान्छे छैन, उसलाई हामी भोट दिएर जिताइदिन्छौँ, ठिक। अनि त्यसपछि हामी अपेक्षा के राख्छौँ भने उसले यस्तो गरेन हामी उस्तो गरेन भन्ने जुन हामी अपेक्षा राख्छौँ त्यो अपेक्षा नै गलत हो। जस्तै एमए गरेको मान्छे तपाईँको अन्डर एसएलसीवालालाई वार्ड अध्यक्षमा जिताइदियो, अनि एमए गरेको मास्टर गरेको मान्छेले उसको सोचअनुसार त अन्डर एसएलसीवालाले त वार्डमा त सुधार गर्न सक्दैन। भनेपछि हामीले के लागेको छ भने जुन हामी एउटा त परिवर्तनकारी शक्ति हो, यसमा हामी गयौँ भने विगतमा भएका जुन एक्टिभिटी छ त्यसलाई अन्त गर्न सक्छौँ र नयाँ सिराबाट हामी चाहिँ त्यो समस्या समाधान गर्छौँ भन्ने एउटा अठोट लिएर नै हामी आयोगमा आएको हो,
ओके, होइन त्यो तपाईँको एउटा अठोट भयो। तर मेरो भनाइको आशय चाहिँ के हो भने जो सम्बन्धित विषयमा दक्षता राख्छ त्यस्तो मान्छेलाई नियुक्ति गरेपछि तपाईँले नै भनेको कुरामा जस्तो एमए र अन्डर एसएलसीको कुरा गर्नुभयो नि तपाईँले, हो त्यही कुरालाई यो भूमि आयोगसँग जोडेर हेर्ने हो भने तपाईँको यहाँको यो जिम्मेवारी जुन तपाईँलाई प्राप्त भएको छ तपाईँले दाबी गरेर प्राप्त भएको हो या पार्टीले नै तपाईँलाई सिफारिस गरिदिएको हो?
न दाबी गरेर नै भएको हो।
दाबी गरेर हो।
किनभने जस्तै यो जुन बाँकेको समसामयिक विषयको छ, अब बाँके जिल्लाका कुनै यस्ता वार्ड, कुनै यस्ता गाउँपालिका, स्थानीय सरकार मतलब स्थानीय जुन निकायहरू छन् सबैसँग हामी परिचित छौँ। विगतमा भएका एक्टिभिटिज पनि हामीलाई थाहा छ होइन। त्यसले गर्दा यदि म गएँ भने, जस्तै मेरो एउटा अठोट के थियो भने म गयो भने यो सुधार गर्छु र तपाईँको कतिपय कामहरू हामीले तपाईँको अहिले आचार संहिता पनि लाग्यो, हामी प्रोसेसिङमा छौँ। अहिले फर्स्ट बैठकमा मैले तिनवटा दुईवटा, त्यो एउटा त सामान्य बधाई त सामान्य भइहाल्यो, दुईवटा मैले निर्णय गरेँ। एउटामा के गरेँ भने अब फर्स्टमा अफिस मेन्टेन गर्नु पऱ्यो, अनि दोस्रोमा मैले के गरेँ भने तपाईँको जुन हामी विगतका जति आयोगहरूले काम गरेका छन् तिनीहरूको पनि डकुमेन्ट हामी सङ्कलन गर्ने काममा निर्णय नै मैले गरिसकेको छु होइन। किनभने विगतमा भएका के के छन् त्योसँग पनि सिकले राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मानसिकता हो।
र अर्को कुरा के हो भने जस्तै पटक पटक जुन विगतमा भयो नि, एउटा आयोग आयो अर्काको निवेदन समेत फालिदिने, उसले गरेका राम्रा नराम्रा जेसुकै होस् होइन, भएका सबै काम फालिदिने, नयाँ सिराबाट सुरु गर्ने, फेरि निवेदन लिने, जनतालाई दुख दिने, त्यो किसिममा हामी जान्नौँ। हामी त प्रष्ट के छौँ भने विगतमा आएका जो जनताका निवेदनहरू छ त्यसलाई कार्यान्वयन गरिदिने, अनि जो लास्ट स्टेजमा पुगिसकेको छ त्यसलाई चाहिँ अब चाहिँ चेक गर्ने होइन। चेक गर्दाखेरि तपाईँको नापी गर्ने, नापी गरिसकेपछि त्यो यथार्थ सत्य हो, किनभने धेरै कुराहरू यसमा पनि भएको छ होइन, त्यसलाई चेक गर्ने र त्यो यथार्थ हो जो भने जुन लास्ट स्टेजमा पुगिसकेको छ त्यसले त्यही प्राथमिकताको आधारमा यो फलानुले गर्यो ढमाकोले गर्यो ईर्ष्या दोष नराखेर जुन काम हाम्रो पुगिसकेको छ विगतका आयोगहरूबाट त्यसले प्रोत्साहन गरेर फटाफट काम गर्ने, हामी त्यो काम गर्ने सिलसिलामा जान्छौँ। यो फलानुले गर्यो ढमाको गर्यो त्यसमा हामी जाँदैनौँ।
अब यो तपाईँहरूको जिम्मेवारी सरकारी जग्गाको प्रयोग पनि हुन सक्ला होइन, के के काम गर्नुहुन्छ तपाईँहरूलाई त्यो आयो कि आएन, सिलिङ चाहिँ कसरी काम गर्ने के गर्ने, तपाईँहरूको क्षेत्राधिकार यो हो भन्ने कुरा केही आएको छ?
नै मोटामोटी तपाईँको के भयो भने यो हाम्रो शपथ तपाईँको 17 गते भयो साँझ, ओर्डिनेसन पनि त्यहाँ माथि भएन। अनि एउटा सामान्य किसिमको 10-15वटा बुँदा चाहिँ हामी एउटा किताब छ त्यसमा छ, अनि अहिले त्यो सारा डकुमेन्ट पनि आइसकेको छैन।
के के काम गर्नुपर्ने भनेर भनिएको छ त्यसमा? जस्तो कि अब यो भूमि आयोगको अब भूमिहीनहरूको लगत सङ्कलनको प्रसङ्ग छ कि अथवा के के कामहरू चाहिँ त्यहाँ गर्नुपर्ने रहेछ प्रारम्भिक रूपमा?
नै फर्स्टमा जस्तै अब सामान्य यो लियौँ कि जस्तै मानौँ अब जुन निवेदन छ त्यो निवेदनमाथि कार्यान्वयन गर्ने भन्ने कुरा छ, नापी गराउने विगतका जुन छ नि त्यो धेरै प्रोसेसिङमा अगाडिका विगतका पनि आयोगहरूले काम बढाएका छन् अनि तिनीहरू गर्ने। जस्तै अहिले एउटा नयाँ के थपिएछ भने जुन पहिला तपाईँको गाउँ ब्लकका जग्गाहरू थियो त्यो पनि थपिदिएछ होइन। अब बाँकी अब त्यही दलित सुकुम्बासी होइन अनि अव्यवस्थित बसोबासवाला त्यही तिन चारवटा।
त्यो बसोबास आयोगले त्यो बेला दिएको अस्थायी पूर्जा भनौँ त्यसलाई होइन, रातो र सेतो पूर्जा भनेर भन्नुहुँदो रहेछ जग्गाका मालिकहरू जससँग जस्तो खालको पूर्जा छ, त्यो पूर्जाको हकमा बाँकेको हकमा चाहिँ के काम हुन्छ, के गरिन्छ होला अब?
मैले हजुरले भने नि तपाईँको कतिपय त्यो हावादारी पनि पूर्जा मैले हिजो नै एउटा भेटाएँ, श्रेष्ठता छ, अफिसमा श्रेष्ठता छैन, फोटोकपी उहाँसँग छ, लाल पूर्जा छ, अदालतमा मुद्दा चलेको पनि रिकर्ड छ, तर कित्ता नम्बरै छैन। भनेपछि अब त्यो जग्गा कित्ता नम्बरै छैन, यदि उहाँको जग्गामा घर पनि छ तर त्यो कित्ता नम्बर छैन नक्सामा भने त्यस्ता किसिमका धेरै हावादारी कामहरू छन् होइन। मैले हजुरले भने नि सारा डकुमेन्ट तपाईँको टिआर नै आएको छैन, एक दुई दिनमा आउला। अनि त्यसपछि हामी अलिकति किनभने यो कुराहरूमा प्रष्ट हामी सबै चिज उ गरेर त्यसपछि चाहिँ त्यसमा कसरी जाने भन्ने कुरा हो।
जस्तो अघि ठ्याक्कै तपाईँले प्रश्न निकालि नै हाल्नुभयो, म त्यो भन्नेवाला नै थिएँ। हाम्रो व्यवस्थित सहरका रूपमा हाम्रो संरचना अगाडि बढिसकेका छ, धेरै भयङ्कर ठुला संरचनाहरू निर्माण भइसकेका छन्। अहिले पनि औद्योगिकरणका रूपमा बाँकेको नेपालगञ्ज, कोहलपुर लगायत आसपासका क्षेत्रहरू चाहिँ औद्योगिक विकासका दृष्टिकोणले पनि तीव्र गतिमा अगाडि बढिरहेको सहरको रूप धारण गरिराखेका छन्। यो हेर्दाखेरि यहाँ निर्माण भएका संरचनाहरूमा तपाईँले भने जस्तो कसैको जग्गा कागजमा मात्रै भएको तर त्यहाँ प्रमाणमा नभएको, व्यक्तिसँग भएको तर सरकारी प्रमाण चाहिँ नपुग्ने अवस्था भयो भने त्यसको समाधानका लागि पनि तपाईँहरूले केही पहल गर्न मिल्छ? तपाईँको क्षेत्राधिकारले त्यो दिन्छ?
यस्तो हुन्छ जस्तै हाम्रो के छ भने अब त्यो त्रुटि कहाँ भएको छ त्यो सच्याउने हो। जस्तै फिल्डमा जग्गा छ, घर छ, अनि नक्सामा छैन भने त्यो जग्गा गयो कहाँ, केही त होला भने एउटा नक्सामा तपाईँ 61 को उसमा नक्सामा उसको कित्ता देखिया छ, 58मा देखिया छैन भने त्यो त्रुटि कहाँ हो, कसरी त्यो यस्तो भयो हो होइन, त्यो चाहिँ हामी छानबिन त गर्छौँ नि, त्यो कामै त्यही हो त्यो।
गर्नुहुन्छ?
किनभने अहिले सजिलो के छ सर है, अहिले हाम्रो सचिव नै तपाईँको नापी छ, त्यो बेला विगतमा नापी भएका त्रुटिहरू अहिले चाहिँ हुँदैन होइन, त्यसले गर्दा अलिक सजिलो पनि हुन्छ।
के जस्तो अलिकति अव्यवस्थित बसोबासको कुरा छ थोरै, अनि यो यहाँ कोहलपुरको हकमा कुरा गर्ने हो भने त तपाईँ बाँकेकै स्थानीय भएको कारणले गर्दा धेरै चिज थाहा पाउनु भएको होला। जस्तो यो चौराहादेखि पश्चिम खण्डको दायाँ साइडतर्फको भवन जग्गाहरू करिब करिब मदन चोकसम्मकै ठाउँमा धेरै संरचनाहरू बनेका छन्, धेरै घरहरू बनेका छन्, त्यो पुरै जग्गा चाहिँ ऐलानी रहेछ। त्यसको व्यवस्थापनमा भूमि आयोग बाँकेले केही लिन्छ, श्रेय लिन खोज्छ, केही गर्न खोज्छ?
कुरा के हो भने जस्तै अहिलेको भूमि आयोगमा के छ भने यो वार्ड स्तरको एउटा संयन्त्र तयार गर्ने अनि पालिका स्तरको एउटा, नगर स्तरको एउटा संयन्त्र बनाउने। तपाईँको जति यो सिफारिस वडाले नै गर्ने हो भने यस्ता जुन कुराहरू हुन्छ जस्तै जुन स्थानीय सरकारलाई त थाहा छ नि कहाँ के गर्नुपर्छ भनेर होइन, उसले जुन हाम्रो सिफारिस गरेको हुन्छ अनि त्यो सिफारिस अनुसार हामीले नापजोक गरिदिने हो, लाल पूर्जा बनाइदिने हो भन्ने हाम्रो काम हो होइन।
ओके। नागरिकहरू चाहिँ के कुरामा सचेत हुनुपर्छ यो बेलामा? जस्तो भूमि आयोगले गर्ने कामहरू अथवा निकालेका सूचनाहरूमा नागरिकको पहुँच स्थापित गर्नका लागि चाहिँ नागरिकको तर्फबाट चाहिँ के गर्नुपर्ने हुन्छ?
नै नागरिक मुख्य कुरा के हो भने यस्ता कामहरूमा तपाईँको दलालहरू बढी एक्टिभ हुन्छन्। त्यो तपाईँको जबसम्म कुनै आधिकारिक रसिद यदि प्राप्त हुँदैन भने म उहाँहरूलाई अनुरोध के गर्न चाहन्छु भने कुनै पनि व्यक्तिलाई जस्तो सुकै प्रलोभन देखाउने मान्छेलाई नगद पैसा नदिनु होला, नगद कारोबार नगर्नु होला। जुन पैसा तपाईँको एउटा सिस्टमबाट आउँछ त्यो भाउचर त्यसको प्राप्त हुन्छ होइन, त्यो बिल प्राप्त गरिसकेपछि मात्र गर्नु होला भनेर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। बाँकी यो नीतिगत कुराहरू हो, यो कुनै व्यक्तिले घरबाट लाल पूर्जा बनाएर दिँदैन, कसैले मलाई सिफारिस गर्दैमा मैले उसलाई लाल पूर्जा आयोगले दिने कुरा पनि हुँदैन। हामीले आयोगले दिने कुरा के हो भने जुन नीतिगतबाट जो आउँछ हामी त्यसले कार्यान्वयन गर्ने हो। कसैको प्रेसरमा, कसैको ललाइ फकाइमा, कसैको त त्यो अनलिगल काम त कुनै कसैले गर्न पनि सक्दैन। जस्तै विगतका केही कतिपय लाल पूर्जाहरू छन् त फिल्डमै छैन, कसैको नाम छ, कसैको ठेगाना छैन भने त्यो हावादारीका जुन लाल पूर्जा परे मान्छेहरू पैसा प्रलोभनमा परे र दिए, लास्टमा तपाईँको न लाल पूर्जा छ न ती मान्छे छन्, अब कहाँ बिचरा किसानले लुट्ने मात्र भयो। अस्ति भर्खरमा मलाई यो भइसकेपछि धेरै ठाउँबाट पनि यहाँ आइदिनुहोस् भन्ने कुरा पनि आयो, म गएँ पनि। एक घर पछि नापी गराइदिए बापत अमिनले खाना खर्च गराउँछु भनेर तपाईँको 1000 रुपियाँ एक घरबाट उठाएको छ। 50 घर, कहीँ 100 घर, कहीँ 150 घर छन्। अब कति खायो होला नि त्यो अमिनले, होइन, कर्मचारीले कति खायो होला नि, एक घर पछि 1000 रुपियाँ उठाइरहेछन्। मैले त कार्यक्रममै भने हो, तपाईँहरू मलाई ठोस प्रमाण दिनुहोस् होइन, त्यस्ता जो पैसा उठाएका छन् त्यसलाई कारवाही गर्छु, यो दुई मत पनि छैन। हुनसक्छ 2-4 दिनभित्रै त्यो अलिकति हाम्रो प्रमाण हाल लाग्ने बित्तिकै होइन त्यसले कारवाही गर्छौँ।
अब योभन्दा अगाडिका आयोगहरूको अवस्था हेरौँ, सरकार परिवर्तन हुने बित्तिकै त्यो आयोगको आयु पनि सकियो अथवा पदाधिकारीहरूको आयु पनि सकियो। तपाईँलाई पनि ठ्याक्कै म यति बेलासम्म चाहिँ पदमा रहन्छु होला भन्ने निश्चित भएर काम गर्नका लागि त्यो आफ्नो योजना बनाउने समय पनि भयो कि भएन कुन्नी? यदि तपाईँ आफ्नो पुरा कार्यकाल भ्याउनु भयो भने बाँकेका भूमिहीन सुकुम्बासीहरूले कतिजनाले अथवा कस्तो खालको सुविधा चाहिँ उहाँहरूले प्राप्त गरिसक्नुहुन्छ तपाईँको कार्यकालसम्म? यदि तपाईँ पुरा कार्यकाल बस्न पाउनुभयो भने के गर्नुहुन्छ तपाईँ? तपाईँको आफ्नो योजना के छ?
यसमा मुख्य कुरा के हो सर, जस्तै मानौँ हाम्रो कतिपय तपाईँको स्थानीय सरकारसँग स्थानीय जो सरकार अब आउने निर्वाचनमा जितेर आउँछन् त्यसमा पनि भर पर्छ। जस्तै हाम्रै अहिले बाँकीकै कुरा गर्ने हो भने धेरै स्थानीय सरकारले सम्झौता गरे, तर हाम्रै डुडुवा गाउँपालिकाका काङ्ग्रेसबाट निर्वाचित नरेन्द्र चौधरीले सम्झौतै गरेन। उसले के भने हाम्रो यहाँ सुकुम्बासी नै छैन, जबकि तपाईँको वार्ड नम्बर 5 देखि पुरा तपाईँको एलानी नै छ। त्यहाँ बिचरा गरिब होइन, दलित सुकुम्बासी अनि त्यो अव्यवस्थित बसोबासवाला धेरै ठुलै समस्या छ। मलाई बोलाएका हुन्। अब हाम्रो सामुदायिक वन होइन, अनि एउटै छिमेकी भएको हुनाले हाम्रो त्यहीँ सँगै पढेका साथीहरू छन् होइन, भनौँ एउटा छिमेकी वार्ड हो, छिमेकी गाउँ नै हो। त्यहाँ बोलाउँदाखेरि उहाँहरूले चाहिँ त्यो अब आफ्नै गाउँठाउँको मान्छे भयो भने अलिकति आशा पनि हुन्छ मान्छेहरूमा। मलाई बोलाउनु भयो र मैले तपाईँको हेर्दा पनि तपाईँको हेरेँ दुई चार ठाउँमा मैले, जस्तै यो शान्ति टोल यो कि रङशालाको हाम्रो यो क्रिकेट मैदान भन्दैछ, त्यहाँ पनि साथीहरू बोलाएको थिएँ, म आएको थिएँ। सायद फर्स्ट कार्यक्रम यहीँ भएको थियो मेरो। अनि त्यहाँ पनि एउटा आशा मान्छेमा के हुन्छ भने आफ्नै गाउँठाउँको मान्छे भयो भने अलिकति के गर्ला भन्ने उहाँहरूको अपेक्षा हुन्छ। र उहाँ मैले हेर्दाखेरि अब मैले तपाईँ त निवेदन परिसकेपछि बल्ल त मैले कारवाही गर्ने हो, त्यो गाउँपालिकाको अध्यक्षले कारवाही नै गर्दैन। अनि तपाईँको जब जस्तै मानव सम्झौतै गरेको छैन भने त्यहाँ त आयोगले काम गर्न सक्दैन, सम्झौता त गर्नु पर्यो। भनेपछि त्यस्ता किसिमका तपाईँको जनप्रतिनिधि आयो भने हामीले पनि अप्ठ्यारो हुन्छ, निवेदनै परेन, उसले सम्झौतै गर्दैन भने अलिकति गाह्रो हुन्छ।
भनेको
त्यही भएर मैले भन्न खोजेको के हो भने यो आयोग भनेको साझा हो, यो कुनै दल, कुनै व्यक्ति, कुनै पार्टी योसँग मान्ने नराखेर जो हुनुहुन्छ अहिले वर्तमान हुनुहुन्छ या जो निर्वाचित भएर आउनु हुनुहुन्छ उहाँहरूसँग अनुरोध के छ भने यो आयोग भनेको यो जो भूमि सम्बन्धी समस्या छ यो हाम्रो सबै बाँकेवासीको समस्या हो।
त्यो समस्या समाधान गर्नको लागि सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो भने, बाधा व्यवधान गर्नुभयो भने त्यो छिटोभन्दा छिटो त्यो हामी काम गर्न सक्छौँ। अनि तपाईँको अर्को कुरा के हो भने यदि मानव हामीलाई सबैतिरबाट सहयोग भयो, सोचे जस्तै अपेक्षा भयो, अपेक्षा अनुसार सहयोग भयो भने काम गर्न धेरै टाइम लाग्दैन। धेरै लाग्यो भने 3-4 महिना, 3-4 महिनामा हामी यो काम चाहिँ भ्याउँछौँ।
सबै काम सकिन्छ 3-4 महिनामा?
तपाईँको कतिपय काम रुक्छ, तर जो कतिपय कुरा अन्तिम अन्तिम अवस्थामा पुगिसकेछन् त्यो 3-4 महिनाभित्र भ्याइन्छ।
कस्ता मान्छेहरूले 4 महिनाभन्दा पछिसम्म कुर्नुपर्छ?
जस्तै मानव अब कतिपय, जस्तै मानव अब जुन हाम्रा भूमिहीनहरू छन् नि, उहाँहरूको जग्गा चाहिँ खोज्नु पर्यो व्यवस्थित बसोबास गर्नलाई। जस्तै मानव उहाँहरूको लागि त्यो जग्गा चाहिँ नियन्त्रणमा ल्याउनको लागि त्यो पनि एउटा सहमति गर्नुपर्छ होइन। त्योले हुन्छ जुन अव्यवस्थित बसोबासवाला छन् यिनी उहाँहरूको चाहिँ 3-4 महिनाभित्रै हल गर्न सकिन्छ।
जस्तो कि एकजना भूमिहीन सुकुम्बासी हुनुहुन्छ, उहाँसँग भूमि पनि छैन, कसैको घरमा आश्रय लिएर बस्नुभएको छ अथवा भर्खर मात्र एउटा सडकको छेउमा किनारामा टहरा बनाएर बस्नुभएको छ, उहाँहरूको समस्या समाधानका लागि तपाईँहरूले के गर्नुहुन्छ? कसरी उहाँहरू चाहिँ तपाईँको सम्पर्कमा कसरी आउन सकिन्छ?
जस्तै उहाँहरूले जुन तपाईँको जे मैले भने नि त्यो तपाईँको जहाँ बस्नुहुन्छ त्यो त वार्ड होला नि, वार्डमा एउटा संयन्त्र हुन्छ। संयन्त्र के हुन्छ भने हरेक पार्टीका साथीहरू पनि हुन्छ, अनि त्यहाँ तपाईँको त्यो संयन्त्रले त थाहा पाउँछ नि आफ्नो टोलमा के भइरहेको छ, यथार्थ सत्य के हो भन्ने त्यो कुरो त थाहा हुन्छ नि। अनि तपाईँको त्यो निवेदन आइसकेपछि उहाँहरूलाई कुनै एउटा निश्चित जग्गा खोज्नु पर्यो होइन। कुनै निश्चित जग्गा खोजेर नै तपाईँको सहमति अनुसार यो जग्गा हामी यहाँ छ, यहाँ हामी कुन समुदाय मतलब जुन उपेक्षित समुदायहरू छन्, जुन समस्याग्रसित समुदायहरू छन्, उहाँले त्यो भागबन्डा गरेर त्यो ठाउँमा एडजस्ट गर्ने चाहिँ हाम्रो प्लानिङ हो। अनि यो अलिकति म प्रश्न अहिले के गर्न सक्दैन भने केही डकुमेन्टहरू हाम्रो आउन बाँकी छ, भर्खर भर्खर भयो हो।
ओके ओके
अनि त्यति तपाईँको अहिले तपाईँ सारा चिज हामीले नै जानकारी भएको छैन होइन। अब भर्खर भर्खर भयो आयौँ, अनि धेरै कार्यक्रम पनि भयो, त्यति ऊ पनि भएको छैन, आचार संहिता लाग्यो। अनि त्यसले अफिसियली काम अहिले हाम्रो कर्मचारी नै हुनुहुन्न। अब हिजो जिल्ला समन्वय समितिका सभापतिसँग कुरा गऱ्यौँ होइन, अनि आज सायद सिडिओ साहबसँग भेटेर कर्मचारी व्यवस्थापन गरिदिनुहोस्, निर्णय गरेको त अस्ति नै हो, अहिले भएको छैन। आज भेटेर प्रत्यक्ष भेटेर नै कार्यक्रम कर्मचारी व्यवस्थापन गर्नुहोस् भनेर आज हाम्रो सल्लाह पनि भएको छ।
ओके। अब तपाईँसँग संवाद गर्दै गर्दाखेरि अहिले त्यहाँ के अरे अव्यवस्थित बसोबास भएका ठाउँमा पनि टेलिभिजनको पहुँच छ, यो सहर हो, त्यस कारणले गर्दा उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ।
त्यो बेलामा
धेरै उत्सुकताहरू उहाँको मनमा चाहिँ अहिले उब्जिएको होला, हो हाम्रो माग पनि अब सम्बोधन हुन्छ कि भन्ने होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई म कार्यक्रममा पनि भन्ने गरेको छु, जुन हामीले केही साथीहरू बोलाउनु भएको छ, यो समस्या भनेको उहाँको होइन, उहाँको एउटा समस्या खालको थियो, तर त्यो दायित्व त्यो चाहिँ हाम्रो हो। त्यो कर्तव्य कसरी निर्वाह गर्ने त्यो दायित्व हाम्रो हो, त्यो हामी पुरा गर्छौँ। किनभने हामीले गरेनौँ भने जस्तै अब एउटा कुरा एउटा हुन्छ नि, तपाईँको युवा आयो भने यो गर्छन् ऊ गर्छन् भने युवा समग्रको चाहिँ परीक्षाको घडी हो। यदि म फेल भयो हुनु भनेको मेरो यसका युवाहरू फेल हुनु हो, यदि म फेल हुनु भनेको एउटा मधेसी समुदाय फेल हुने हो कि। त्यही भएर त्यो सबै कुरालाई बोध गरेर नै मैले अगाडि काम गर्छु। र जुन किसिमको हाम्रो अहिले टिम छ, टिम पनि तपाईँको एक्टिभ छ होइन, त्यसले गर्दा मलाई आशा छ त्यो समस्या हामी समाधान गर्छौँ, ढुक्क छौँ त्यसमा।
हो है।
त्यही भएर तपाईँहरू उहाँहरूलाई पनि अनुरोध गर्न के चाहन्छु भने विगत जस्तै कसैले प्रलोभन देखायो यति पैसा लाग्छ त्यो पैसा नदिनु होला, अर्को निवेदन दिनुहोला। अनि अर्को कुरा म राजनीतिक दलहरूसँग अनुरोध के गर्न चाहन्छु भने जुन किसिमले तपाईँहरू घर घरमा गएर भन्नुभयो तपाईँको घरमा मतदाता नामावली कसैको छुटेछ कि छुटे छैन, त्यही किसिमले तपाईँहरू घरमा घर घर गएर सोध्नुहोस् कि तपाईँको निवेदन छुटेछ कि छुटे छैन। त्यो छुटेकालाई पनि हामी सूचना निकाल्छौँ र त्यसमा निवेदन हाल्न लगाइदिनुहोस्। बाँकी समस्या समाधान गर्ने काम आयोगको हो, राष्ट्रिय भूमि आयोग बाँकी त्यसमा सजग छ र ती समस्याहरू अन्त गर्छ भन्ने चाहिँ प्रतिबद्धता उहाँहरूलाई म दिन चाहन्छु।
जाँदा जाँदै तपाईँलाई एउटा समस्याको जानकारी दिन्छु कि यो बस्ती विकासको क्रम बढेको छ, बाहिरबाट आउने र यहाँ जग्गा खरिद गरेर बसोबास गर्नेहरू नागरिकको सङ्ख्या पनि बढिरहेको छ बाँकेमा, विशेष गरी यहाँ भएका सुविधाका कारणले गर्दा मान्छेहरूको आगमन चाहिँ अलिक बढेको छ। यो ठाउँमा ऐलानी जग्गा कारोबार गरेर ऐलानी नै जग्गा खरिद गरेर बसोबास गर्नुभएका नयाँ भर्खर मात्रै 1-2 वर्ष मात्रै भयो उहाँहरू बस्न थालेको, त्यस्ता मान्छेहरूले यो राष्ट्रिय भूमि आयोगबाट सेवा पाउँछन् कि पाउँदैनन्?
यस्तो छ, त्यसमा कानुनमा प्रश्न छ, तपाईँ 10 वर्षदेखि पहिलादेखि बसिराख्नुभएका हुनुपर्ने त्यो कानुन प्रष्ट छ, कानुनसङ्गत नै काम हुन्छ हैन, त्यसमा कुनै दुईमत छैन।
हुनुपर्ने। ओके ओके।
बाँकी कुरा के हुन्छ भने कतिपय मान्छेहरू जस्तै द्वन्द्वमा बाध्यात्मक तरिकाले आफ्नो घरबार छोडेर आउनुपर्ने अवस्था पनि भयो र त्यसले गर्दा पनि कतिपय मान्छेहरू बिचराहरू आफ्नो घर छोडेर आए र बसोबास गरे। र यो कुरा कतिपय कुराहरू के हुन्छ भने कानुन जुन हुन्छ त्यो जनतामुखी हुनुपर्छ भन्ने मेरो धारणा हो। अब तपाईँको कानुन र व्यवहार दुइटैले कहीँ कतै त्यो हेर्नुपर्छ भन्ने मेरो धारणा हो। तर कानुनले पनि बाइपास पुरा गर्न सकिँदैन र तपाईँको व्यवहारिक कुराहरू कतिपय कुराहरू हामीले त्यस्ता कुराहरू कानुनसँग बाँच्ने कुराहरू यदि मानौँ त्यो जनताको हितमा छ भने त्यति कुरा त्यस्तै कुराहरूलाई आयोगले समाधान गर्ने कुरा हो होइन। र मुख्य कुरा के भने हाम्रो पनि एउटा मापदण्ड छ, त्यो मापदण्डभित्रै त्यही क्षेत्रफलभित्रै रहेर काम गर्नुपर्ने हुन्छ होइन। त्यही भएर हामी त्यही आधारमा हामी अगाडि बढ्छौँ भन्ने हजुरले जानकारी गराए।
अनि कस्तो पनि आरोप लाग्छ भने, म लगभग उत्तरार्धमा छु तपाईँसँगको संवादमा, कस्तो पनि आरोप लाग्छ भने तपाईँ जुन दलबाट प्रतिनिधित्व गर्नुहुन्छ अथवा जुन दलको कोटामा तपाईँले यो जिल्लाको नेतृत्व गर्न पाउनुभएको छ भूमि आयोगको, त्यो दलले जनप्रतिनिधि जितेको ठाउँमा चाहिँ तपाईँको प्राथमिकता पहिला हुन्छ र जुन तपाईँको अहिले गठबन्धनभन्दा बाहिरको दलले जितेको स्थानीय तहमा चाहिँ तपाईँहरूको सक्रियता कम अथवा कम चाहिँ उपस्थिति देखिन्छ भन्ने आरोपप्रति तपाईँ कतिको सचेत हुनुहुन्छ?
यो अब आरोप के लाग्छ त्यो तफसिलका कुरा हुन्। म जुन दलबाट छु त्यसको ब्याकग्राउन्ड हेर्न पनि सब अनुरोध गर्छु कि जस्तै आरोप लगाउनेवालालाई, जस्तै हाम्रा नेताको डाक्टर बाबुराम भट्टराई, बाबुराम भट्टराईको त्यस्तो जनयुद्धमा तपाईँको माओवादीमा त्यत्रो प्रधानमन्त्री भइसकेका होइन, सबै एउटा बौद्धिक एसियाकै टप लेभलमा उहाँको नाम छ।
ओके।
जुन उहाँकै मोडलमा तपाईँको राष्ट्रिय गौरवका योजनाहरू जुन अहिले त्यही मोडलमा देश चल्दैछ, उहाँकै भिजनमा अहिले बाटाहरू फराकिला भए, उहाँकै भिजनमा अहिले यो आयोगहरू गठन भए भनेपछि हामी उनले के भयो, पद पैसा पावरको चाहना भएन, उहाँ माओवादी छोडेर हाम्रो जसपामा हुनुहुन्छ। हामी अर्को नेताको अशोक राई, अशोक राई भन्ने मान्छेको तपाईँको एमालेमा कति अधिवेशनमा त्यो ठ्याक्कै 11 कि कतिमा हो, उहाँ सबभन्दा बढी मत ल्याएर वरिष्ठ उपाध्यक्षमा जित्नु भएको हो। यदि मानव उहाँले पद पैसा र त्यो पावरकै घमण्ड हुन्थ्यो, चाहना हुन्थ्यो भने उहाँ त एमालेमा त अहिले प्रधानमन्त्रीको लाइनमा हुनुहुन्थ्यो, उहाँले भएन। अनि अर्को कुरा म कुन पार्टीसँग बिलोङ गर्छु, उपेन्द्र यादव। उपेन्द्र यादव भनेको उपेक्षित उत्पीडित समुदायको हक हित अधिकारको लागि जो निमित्त सङ्घर्षित छ, धेरै त उहाँकै बलमा तपाईँको उहाँकै एजेन्डामा तपाईँको संहिता आयो भने त्यो ब्याकग्राउन्डबाट हामी हो प्रशिक्षित हौँ। अर्को तपाईँको हामी बाँकेको हकमा कुरा गरौँ भने यदि भर्खर हाम्रा नियुक्तिहरू भएका छन्, हेमन्त काफ्लेजी स्वतन्त्र हुनुहुन्छ, हाम्रो पार्टीको हुनुहुन्न, हामीले त के कपास विकासमा सिफारिस गऱ्यौँ नि, भनेपछि हाम्रो पार्टीभन्दा पनि तपाईँको समग्रमा यो मैले हजुरले पहिले भने नि, यो आयोग भनेको कुनै पार्टीसँग होइन। म थिएँ त्यो पार्टीको कार्यक्रममा श्रवण यादव जनता समाजवादी को नगर अध्यक्षका हिसाबमा बोलाउँला, त्यो आफ्नो ठाउँमा छ। तर कतिपय कुरामा आयोगको अध्यक्ष भइसकेपछि त्यो कुराले पनि मैले कन्ट्रोल गर्नुपर्ने कुरा हो। त्यही भएर यो ठाउँमा जित्यो त्यो ठाउँमा जित्यो त्योसँग होइन, समस्या कहाँ छ, समस्या कहाँ छ, त्यो समस्या
भनेको जसपाको एकजना पनि समस्या छ तर जसपाको कार्यकर्ता छैन भने पनि काम बन्छ।
त्यो एकदम ढुक्क होस्। किनभने हामी राजनीतिक गर्ने पब्लिकमाथि हो।
ओके
कुनै व्यक्ति तब एउटा समुदाय तपाईँको एउटा सदस्यता लियो भने त्यसलाई प्रोटेक्सन गर्ने सदस्यता छ भने त्यो होइन। जस्तै मानौँ हाम्रो त्यो ब्याकग्राउन्डै होइन, हामी त तपाईँको समस्या समाधान गर्नको लागि। जस्तै अर्को म हजुरले थोरै हजुर जानकारी गराएँ
ओके, हामी अन्तिममा छौँ, छोटोमा दिनुहोस्, के भनौँ
न, एउटा म हजुरले भने जस्तै हाम्रो सांसद कि मोहम्मद इश्तियाक राईजी, उहाँको भोट ब्याङ्क त्यतिखेरको त तपाईँको गाउँ एरिया थियो नि, तर तपाईँ हेर्नुहोस् भने बजार एरियामै तपाईँको धेरै काम भयो, हाम्रो भएको छ, धेरै काम त भएको छ नि, हाम्रो भोटरै थिएन भने तपाईँ राम्रो काम गरिसकेपछि त्यो सङ्ख्या बढ्ने घट्ने क्रम त तपाईँको नेताको नेचरमाथि फरक पर्छ नि। त्यही भएर हामी त्यो चाहिँ हाम्रो कन्सेप्टमा छैन, सोचे पनि छैन।
भनेको तपाईँ पनि अब यो तपाईँ धेरै ढिलो चाँडो चाहिँ पार्टीकै राजनीतिमा सक्रिय भएर जनप्रतिनिधिकै भूमिकामा अगाडि आउने खालको लोभ तपाईँमा भएका कारणले गर्दा यस्तो यो राजनीतिक नियुक्तिमा धेरै लोभ छैन। हस्, हुन्छ, यो महत्त्वपूर्ण समय यहाँसँग संवाद गर्न पायौँ यो बिहानको समयमा। अब 3-4 महिना भन्नुभएको छ, फेरि अवसर जुर्यो भने 4 महिनापछि तपाईँको कार्य प्रगतिका लागि, समीक्षाका लागि यही टेबलमा फेरि बस्नेछौँ। आजका लागि समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
दर्शक महानुभावहरू, हामीले आज संवाद गऱ्यौँ श्रवण यादवज्यूसँग। राष्ट्रिय भूमि आयोग बाँकेको अध्यक्ष हुनुहुन्छ उहाँ, भर्खर मात्र जिम्मेवारी प्राप्त गर्नुभएको थियो। उहाँको यो योजनाहरू, उहाँको अलिअलि जीवनको अनुभूतिहरू पनि तपाईँ सामु साट्ने प्रयत्न गऱ्यौँ आजको श्रृङ्खलामा। के फेरि केही समयपछि जब यो आयोगको जिल्ला कार्यालयले गति लिन थाल्छ त्यसपछि उसका अवरोधहरू, नागरिकको सपोर्ट, नागरिकको अपेक्षा अनुसार उहाँहरूले गरिरहेका कामको समीक्षा फेरि गरौँला। आजका लागि भने अहिलेलाई टिटकलाई यहाँनिर बिट मार्छौँ। केही बेरपछि जिल्ला अपडेटका साथमा फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ। जिल्ला अपडेट सेगमेन्टमा अब हामी प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा भएका पछिल्ला घटनाक्रमका बारे जानकारी दिने अथवा त्यहाँ भइरहेको पछिल्लो अवस्थाको विषयमा जानकारी दिने प्रयत्न हामी गर्छौँ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 31 जिल्लामा केन्द्रित रहेर हामी त्यहाँ स्थित त्यहाँका सरोकार राख्ने कार्यालय वा निकायका प्रमुख एवं प्रतिनिधि अथवा हाम्रा त्यहाँ स्थित संवाददाताहरूसँग कुराकानी गर्छौँ टेलिफोन मार्फत। आज हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पछिल्लो पटक के चाहिँ गतिविधिले स्थान पाइरहेको छ, के छ त्यहाँको अवस्था, यसको जानकारी चाहिँ आम समुदायलाई हामी दिने प्रयत्न, आम नागरिकहरूमा, आम दर्शकहरूमा पुर्याउने प्रयत्न गर्नेछौँ। त्यहाँको चुनावी चर्चाको प्रसङ्ग होस् अथवा त्यहाँ भइरहेको पछिल्लो गतिविधि चाहिँ के छ, केले चाहिँ बजार तताएको छ अथवा के मार्केटमा सबैभन्दा बढी चर्चाको विषय चाहिँ के बनिराखेको छ, त्यो विषय चाहिँ आज हामी तपाईँ सामु प्रस्तुत गर्दैछौँ। र त्यहाँ स्थित हाम्रा संवाददाता, सुर्खेत संवाददाता मानबहादुर ओली यति बेला हामीसँग टेलिफोनमा जोडिनु भएको छ। मानबहादुरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुर्खेतमा अहिले अब प्रदेशको राजधानी भएका कारणले गर्दा नेताहरूको चहल पहल पनि बढेको होला। निर्वाचन आचार संहिता लागिसकेको छ। यो बीचमा निर्वाचनको तयारीसँग जोडिएर भएका गतिविधिहरू कस्ता छन् त्यसको जानकारी दिनु न।
हजुर, अब यो सुर्खेतमा स्थानीय तहको निर्वाचनको क्रममा चाहिँ सबै राजनीतिक दलहरू आफ्नो उम्मेदवार छान्नमा व्यस्त हुनुहुन्छ भने यता निर्वाचन आयोग, सरकारी सुरक्षा निकायहरू पनि अब निर्वाचनलाई कसरी व्यवस्थित गर्ने भनेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ। त्योभन्दा पनि अझ अहिले सुर्खेतमा एकदमै तातो र सबैतिर चर्चाको विषय भनेको सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचन रहेको छ। त्यो निर्वाचनले चाहिँ सुर्खेतमा अहिले पछिल्लो पटक एकदमै सबै क्षेत्रमा चाहिँ स्थान पाइरहेको छ। चिया चौतारा पसलहरूदेखि लिएर मिडियाहरूमा पनि अहिले स्थानीय तहको निर्वाचन भन्दा पनि सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई एकदमै प्राथमिकता चाहिँ दिएको छ।
ओके, त्यो निर्वाचन म त्यहाँ पनि त्यसको विषयमा जानकारी पनि लिने प्रयत्न गर्दै थिएँ, म त्यो त्यहाँ आउँदै थिएँ, तपाईँले सुरु गरि नै हाल्नुभयो।
प्रशान्तजी।
त्यहाँ कहिले चुनावी गतिविधि सुरु भएको, के के छ, कस कसको प्रतिस्पर्धा चाहिँ छ त्यहाँ, अथवा भनौँ यो सत्ता गठबन्धन अर्को पक्ष प्रतिपक्ष भन्ने हिसाबको छ कि व्यापारीहरूकै समूहहरूको गुट अथवा समूहहरू त्यस्तो कसरी चाहिँ त्यहाँ प्यानल वाइज उम्मेदवारी दर्ताको कुरा चलिराखेको थियो हिजो, के के छ त्यो सबै जानकारी त दिनुहोस् त।
हजुर, खास गरी अब सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचनकै विषयमा लिएर केही समय विवाद पनि भएको थियो। यो लामो विवादपछि व्यवसायीहरू आफै आपसी समझदारीमा आएर उहाँहरूले छलफलमा प्रशासनका अगाडि छलफल गरेर उहाँहरू चाहिँ निर्वाचनमा जाने टुङ्गोमा पुग्नुभयो। यो सँगै अहिले यहाँ व्यवसायीहरू दुईवटा मोर्चामा चाहिँ देखिने भएको छ। खास गरी यहाँ सुर्खेतमा निवर्तमान वरिष्ठ उपाध्यक्ष हर्षविक्रम खड्का र महासचिव लक्ष्मण कणेलको छुट्टा छुट्टै मोर्चाबन्दी बनाएर उहाँहरू चाहिँ अब 4 गते हुने निर्वाचनका लागि आफ्नो उम्मेदवारीहरू चाहिँ छनौट गरिसक्नु भएको छ। खास गरी यो नेपाली काङ्ग्रेसका संस्थापन पक्ष समूहका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका हर्षविक्रम खड्का प्यानलमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र एकीकृत समाजवादी निकट व्यवसायीहरूले चाहिँ साथ दिनुभएको छ भने त्यसै गरी नेपाली काङ्ग्रेसकै शिखर कोइराला पक्षका व्यवसायीलाई नेकपा एमाले र केही समाजवादी निकट व्यवसायीहरूको चाहिँ साथ रहेको छ। पुरुषोत्तम
राजनीतिक रूपमै एउटा खालको गठबन्धनको झल्को दिने गरी चुनावी गतिविधि सञ्चालन भइरहेको छ।
वास्तवमै यहाँ अहिले यो जुन सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई लिएर चाहिँ अब हुने स्थानीय तहको निर्वाचनमा चाहिँ राजनीतिक दलहरू चाहिँ कसरी तालमेल गरेर जान्छन् भन्ने खालको एउटा झल्को दिने गरी यहाँ राजनीतिक दलमा आस्था राख्ने व्यवसायीहरूले चाहिँ एकदमै काङ्ग्रेसको संस्थापन पक्षमा खास गरी माओवादी र समाजवादीका केही व्यवसायीहरूले साथ दिनुभएको छ भने अर्कोतर्फ काङ्ग्रेसकै शेखर कोइराला पक्षको व्यवसायी टिमहरूलाई चाहिँ नेकपा एमाले र समाजवादीका केही व्यवसायीहरूले चाहिँ साथ दिइराख्नु भएको छ।
पार्टीले त्यस्तो खालको कुनै यो व्हिप अथवा निर्देशन त्यस्तो खालको केही जारी गरेको अवस्था छ या व्यापारीहरू स्वस्फूर्त रूपमा आफ्नो नजिकको टिममा आबद्ध हुनुभएको हो?
खास गरी अब अन्य पार्टीको त्यति चर्चा चाहिँ भएन। यहाँ चाहिँ यो उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई लिएर नेकपा एमाले र समाजवादी निकट व्यवसायीहरूलाई चाहिँ पार्टीले नै केही खालको निर्देशन दिएको थियो। खास गरी अब एमाले समर्थन गरेको व्यावसायिक टिममा चाहिँ समर्थन नगर्नको लागि समाजवादी का चाहिँ राजनीतिक दलहरूले चाहिँ आफ्ना व्यवसायहरूलाई दबावमा राखेको भन्ने कुरा चाहिँ बाहिर आएको छ।
हजुर,
तथापि राजनीतिक दलको चाहिँ भनाइलाई व्यवसायीहरूले अटेर गरेर नै उहाँहरूले चाहिँ आफू निकट, आफूले आस्था राख्ने अथवा चाहिँ आफ्नो टिमलाई साथ दिने व्यवसायीहरूलाई उहाँहरूले चाहिँ साथ दिइराख्नु भएको छ।
हस्, हुन्छ। यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सुर्खेत स्थित हाम्रा संवाददाता मानबहादुर ओली यति बेला हामीसँग टेलिफोनमा जोडिनु भएको थियो। सुर्खेतको चुनावको अलिकता चर्चा सँगै अहिले पछिल्लो पटक निकै महत्त्वका साथ हेरिएको सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचनसँग सम्बन्धित विषयमा संक्षिप्त जानकारी दिनुहुँदै थियो। सुर्खेतमा सुर्खेत उद्योग वाणिज्य सङ्घको निर्वाचनको विषय अदालतसम्म पुगेको थियो। अहिले चाहिँ निर्वाचनको मिति तोकिएर त्यसको चुनावी प्रक्रिया अगाडि बढेको छ। दुईवटा समूहहरू प्रतिस्पर्धामा हुनुहुन्छ। 4 गते मतदानको तय भएको छ भनेर उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। उहाँ सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सबै सेगमेन्टहरूलाई यहीँनिर सक्छौँ। अब केही बेरमा 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। आजको दिन यहाँको शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।